हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि शुभ बिहानी। के छ तपाईँहरू खबर, ठिकठाक छ? ल, आज चाहिँ हाम्रो अब नेपाल भर्सेस इन्डिया, यो दिन पनि चाहिँ अब हामीले चाहिँ आज देख्न पाउनेछौँ होइन। एकदमै हामी त्यसको लागि म्याचको लागि एक्साइटेड छौँ। विभिन्न टिमलाई सहयोग गर्ने अथवा टिमलाई माया गर्ने विभिन्न ओहदाका व्यक्तिहरू श्रीलङ्का पुगिसक्नु भएको छ। तपाईँ हामी उहाँ पुग्न नसके तापनि अब हामीले चाहिँ सञ्चार माध्यमहरूबाट, अनलाइनबाट हामीले चाहिँ त्यो खेलको चाहिँ एकदमै आनन्द लिनेछौँ। जितको एक्सपेक्टेसन गरेर रैलो मचाउनु उचित हुँदैन। हामी कहाँ छौँ र हामी कुन स्थानमा छौँ भनेर हामीले खेललाई त्यसरी विश्लेषण गर्न सक्नुपर्छ। बाँकी चाहिँ आज अलिकति हाम्रो फिल्डिङ राम्रो हुनेछ, अस्तिको जस्तो विक हुने छैन। अभियसली अस्ति हाम्रो म्याच हुँदाखेरि पाकिस्तान विरुद्ध अलिकति खेलाडीहरूमा पनि त्यो नर्भसता देख्न सकिन्थ्यो। त्यो चाहिँ आज हामी दोस्रोचोटि यति ठुलो टिमसँग हामी खेल्न गइरहेका छौँ, त्यसो हुनाले त्यो पनि हाम्रो हिरोहरूमा थोरै कन्फिडेन्ट पनि त्यो बिल्ड हुनेछ र आजको गेम ओभरअल राम्रो टक्कर हुनेछ भन्ने चाहिँ मैले पूर्ण रूपमा आशा र शुभकामना पनि टिमलाई मैले दिन चाहन्छु र सबै तपाईँहरूलाई पनि, दर्शकहरूलाई पनि एकदमै धेरै शुभकामना छ। गेम हेर्नुहोला, इन्जोय गर्नुहोला। हारजित एउटा खेलको एकदमै महत्त्वपूर्ण पाटो हो, त्यसलाई एकदम चिल भएर स्वीकार्न सक्नुपर्छ होइन। केही साथीहरू मैले त्यस्तो देखेको छैन, त्यस्तो गर्ने ह्याबिट बसाल्नुपर्छ होइन। यति भन्दै आजको विषयवस्तु यही थियो। म्याच हेरौँला, म्याचपछि फेरि पनि कुराकानी गर्दै गरौँला। धन्यवाद।